सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउन।
साथीहरू, यदि हजुरसँग कुनै पनि पुरानो ब्रान्डको पुरानो मोबाइल छ भने हजुरले त्यो मोबाइललाई अहिलेको स्पिडभन्दा अलि धेरै स्पिड चल्ने कसरी बनाउन सक्नुहुन्छ यो भिडियोमा जान्नेछौँ साथीहरू, हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत, हजुर हेर्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। साथीहरू, मसँग एक वर्ष पुरानो रेडमी 4 मोबाइल छ साथीहरू। यो अलि त स्लो चल्छ साथीहरू, यसलाई म फास्ट बनाउँछु। कसरी बनाउँछु हेर्दै जानु होला साथीहरू। आउनुहोस् मेरो मोबाइलको स्क्रिनतिर जाऊँ र त्यसै गरी अरू मोबाइललाई पनि कसरी बनाउन सकिन्छ म हजुरलाई यो भिडियोमा भन्नेछु साथीहरू। आउनुहोस् त मेरो स्क्रिनतिर जाउँ।
हजुर यसको सेटिङमा जानुहोस्, कुनै पनि हजुरसँग कुनै पनि मोबाइल छ भने सेटिङमा जानुहोस् हैन। अनि सेटिङमा गइसकेपछि एबाउट फोन भन्ने आउँछ साथीहरू, यो एबाउट फोनभित्र जानुहोस्। अनि एबाउट फोन भन्ने भित्र गइसकेपछि तल जानुहोस्। तल गइसकेपछि बिल्ड नम्बर भन्ने आउँछ। त्यो बिल्ड नम्बरमा हजुरले 6-7 चोटि टिप्नु होला, त्यो 6-7 चोटि थिच्नु होला त्यसलाई। यसमा छैन साथीहरू, यसमा डाइरेक्ट अगाडि आउँछ साथीहरू। अनि त्यसपछि 6-7 चोटि थिचिसकेपछि अनि डेभलपर अप्सन भन्ने भएर आउँछ साथीहरू सेटिङ। अब मैले यसको डेभलपर अप्सन यसमा डाइरेक्टै दिएको छ साथीहरू। यहाँ म यदि हजुरको यो रेडमी 4 मोबाइल छ भने यसलाई यसैमा जानु होला, एडिसनल सेटिङमा जानु होला साथीहरू। अब यसमा गइसकेपछि हजुरले यहाँ तल देख्न सक्नुहुन्छ डेभलपर अप्सन भनेर देख्न सक्नुहुन्छ। अब यसमा क्लिक गर्नु होला, भित्र जानु होला। अनि भित्र गइसकेपछि यसको तल जानु साथीहरू, अलि तल, तल गइसकेपछि तल अलि तल जानु साथीहरू, अलि तल अलि तल अलि तल अलि तल। ल यहाँतिर आयो विन्डो एनिमेसन स्केल भनेर आयो साथीहरू। अब यसलाई हामीहरू अलि त ल 2x scale 2x मा राखिदिउँ। अनि त्यसपछि यसलाई पनि मैले 2x मा राखिदिन्छु साथीहरू। अनि त्यसपछि यसलाई पनि मैले 2x मा राखिदिन्छु साथीहरू। ल भयो कि नै साथीहरू। अब म डाइरेक्ट अगाडि आएँ, डाइरेक्ट अगाडि जुन हाम्रो डेस्कटपमा आएँ, डेस्कटपमा आइसकेपछि यो कति ढिलो भयो साथीहरू, कति ढिलो मान्ने छ, कति ढिलो खुलिरहेछ, यी फाइलहरू कति ढिलो खुलिरहेछ होइन। अब यो फाइलहरू ढिलो खुलिरहेको छ यी हेर्नुहोस्। अब फेरि म त्यहीँ जान्छु, डेभलपर अप्सनमा गएँ, अप्सनमा गइसकेपछि फेरि तल गएँ, तल गइसकेपछि फेरि मैले अलिक तल गएँ, तल गइसकेपछि त्यही अप्सनहरूमा गएँ। अब हामीले यहाँ यसको हाम्रो एनिमेसन स्केल हामीहरूले 2x राखेको थियौँ। अब हामीहरूले यसलाई 5x राखौँ, 0.5x राख्यौँ हामीले, 0.5x सबैमा राखौँ। 0.5x राखिसकेपछि अब मोबाइल अलि त फास्ट भयो हेर्नुहोस् साथीहरू। अब अलि त फास्ट भयो पहिलाको भन्दा, पहिला कति स्लो आउँथ्यो अहिले कति फास्ट आउँछ साथीहरू। अब फेरि म यहाँ गएँ, अनि त्यसपछि यहाँ गइसकेपछि फेरि डेभलपर अप्सनमा गएँ, अनि तल गएँ, तल गइसकेपछि अलि मैले यहाँ त्यहीमा गएँ। अनि धेरै फास्ट बनाउन चाहनुहुन्छ भने यो एनिमेसन अफ गरिदिनु होला, यो तिनवटालाई अफ गरिदिनु होला। अफ भइसकेपछि हजुरको मोबाइल अलिक फास्ट हुन्छ, धेरै फास्ट हुन्छ साथीहरू। यो अहिले कति फास्ट भइरहेछ, कति फास्ट आइरहेछ अहिले, यसरी फास्ट आइरहेछ साथीहरू। बस साथीहरू, यसरी फास्ट आइरहेछ। यसरी हजुरले पुरानो मोबाइललाई अलिक फास्ट बनाउन सक्नुहुन्छ।
बस साथीहरू, यही थियो हाम्रो पुरानो मोबाइलहरू यदि हजुरसँग छ भने त्यसलाई कसरी फास्ट बनाउन सकिन्छ भन्ने टपिकको बारेमा भिडियो साथीहरू। आशा छ हजुरलाई भिडियो मनपर्छ भनेर। हजुरका सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियो लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियोहरू लिएर हजुरहरू सामु आउने गर्छु। हस्त साथीहरू, यो भिडियोमा यति नै, अर्को भिडियो फेरि मिल्नेछौँ। जय नेपाल।